स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आज तपाईहरुको बीचमा म मोबाइल सम्बन्धी केही टिप्सहरु लिएर आएको छु। यदि तपाईहरु पहिलोचोटि यस च्यानललाई हेर्दै हुनुहुन्छ भने तल रहेको सब्स्क्राइब बटनलाई क्लिक गरेर र नजिकमा रहेको बेल आइकन पनि दबाउनुको लागि नबिर्सिनुहोला। तपाईलाई थाहा छ, यदि तपाईको मोबाइल भाइब्रेसनमा छ भने यसले बढी लोड हुने भएको कारणले तपाईको ब्याट्री छिट्टै सकिने सम्भावना हुन्छ। यसकारण यदि तपाईको साइलेन्ट मोड लामो समयसम्म तपाईले राखिराख्नु भयो भने आफ्नो मोबाइलको ब्याट्री छिटोभन्दा छिटो सकिने काम गर्दछ। यदि तपाईहरु मोबाइलको एडाप्टरबाट चार्ज नगरिकन यदि तपाई ल्यापटपबाट आफ्नो मोबाइल चार्ज गर्नुहुन्छ भने तपाईको मोबाइल एकदम ढिलो चार्ज हुन्छ। यदि तपाईले डाइरेक्ट एडाप्टरबाट चार्ज गर्नुभयो भने तपाईको मोबाइल चाँडै नै चार्ज हुँदछ। यदि तपाईको ब्याट्री 20% भन्दा तल गयो भने तपाईको ब्याट्री छिटोभन्दा छिटो सकिन्छ। यदि तपाईले क्यामेरा र फ्ल्यास अन गर्नुभयो भने जति टिक्नुपर्ने हो त्यति नटिकिकन तपाईको मोबाइलको चार्ज ब्याट्री चाँडोभन्दा चाँडो सकिन्छ। त्यसकारणले यदि तपाईको ब्याट्री 20% भन्दा तल छ भने तपाईले तुरुन्तै क्यामेरा र फ्ल्यास अन गर्नुभएको छ भने त्यसलाई तपाईले अफ गर्नुपर्ने हुन्छ। IMEI number, यो नम्बरले धेरै कुराहरू, धेरै इन्फर्मेसनहरू तपाईले दिँदछ। यदि तपाईलाई यो नम्बर थाहा छ भने यो बनाएको मिति अनि यो पर्चेस भएको मिति अनि वारेन्टीको जानकारी पनि यो नम्बरबाट तपाईले पाउन सक्नुहुनेछ। यदि तपाईको मोबाइल 20% भन्दा कम ब्याट्री भयो भने सेटिङमा जानुहोस् र ब्याट्रीमा गएर त्यहाँ लो पावर मोड भन्ने हुन्छ, त्यसलाई अन गर्नुहोस्। यसले गर्दाखेरि तपाईको मोबाइलको फोनको ब्याट्री अलिक लामो समयसम्म टिक्न सक्दछ। यदि तपाईलाई आफ्नो मोबाइलको IMEI number थाहा पाउनु छ भने तपाईले फोनको डायलमा गएर *#066# गरेर थाहा पाउन सक्नुहुन्छ। यो एन्ड्रोइड अनि iOS iPhone दुवैमा हुँदछ। हस् दर्शकवृन्दहरू, यदि तपाईलाई यस भिडियो मन परेको छ भने तपाईले यस भिडियोमा लाइक, सेयर अनि सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। फेरि यस्तै यस्तै भिडियो लिएर म अर्को चोटि पनि आउनेछु। धन्यवाद।